त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास भएर ट्याक्सीमा लैजान लागि 100 किलो सुन बरामद भए पनि त्यसमा संलग्न व्यक्तिलाई कारवाही नगरिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभामा विरोध जनाइरहेको छ। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागि 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको भए पनि त्यसमा संलग्नहरूको अनुसन्धान उच्च स्तरीय छानबिन समितिबाट हुनुपर्ने माग एमाले राख्दै आएको छ। सुन प्रकरणबारे उच्च स्तरीय छानबिन समिति बन्ने सुनिश्चित नभएसम्म संसद चल्न नदिने एमालेको अडान छ। यसै कारण प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मलाई स्थगित गरिएको छ। साउन 10 गते बसेको प्रतिनिधि सभा बैठकमा एमाले समिति गठनलाई प्रमुख एजेन्डा बनाएको थियो। उसले समिति गठनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह नै गरेको थियो, तर सभामुखको रुलिङ नभएपछि उसले बैठक अवरोध गरेको थियो। बैठकमा बोल्ने सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले नै छानबिन समिति बनाउन आवश्यक रहेको बताएका थिए। प्रतिनिधि सभामा मात्रै नेकपा एमाले नियमित रूपमा विरोध जनाउँदै आएको छ। सुन काण्डको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग एमालेको छ। एमालेकै कारण साउन 22 गतेसम्म प्रतिनिधि सभा बैठक स्थगित भएको छ। एमालेसँगै अन्य प्रतिपक्ष दलले पनि सुन काण्डमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएका छन्।
सबै अङ्गहरूलाई साथमा लिएर उच्च स्तरीय छानबिन समिति त्यहीसँगै बसेर काम गर्ने हो। यो छुट्टै अर्को चाहिँ समिति भए पनि त्यहीसँग कोलाबोरेसन गरेर काम गर्छ। मैले यति भनौँ, कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न अहिले राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सिबिआई अन्य इकाइहरू होला, यी यसलाई पनि सहयोग पुग्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिरहेको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ खास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिनु भएको छ।
सुन तस्करी प्रकरणमा हालसम्म हाई प्रोफाइल व्यक्ति पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा नरेश भनिने सुरेन्द्र तामाङ, विमानस्थल भन्सार अधिकृत सन्तोष चन्द, जाँचकी कुमार ढकाल, एक्सरे अपरेटर सरोज श्रेष्ठ तथा भन्सार एजेन्टहरू सुदर्शन गौतम, रुक्मेण सुब्बा र यादव पराजुली, चिनिया नागरिक जेयुङ लिङ सहित काग्रो कम्पनीका सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्पराज भट्ट रहेका छन्। यस्तै सुन ओसार पसारमा संलग्न ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, सुन ल्याउने कम्पनी रेडी ट्रेक प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुकपिङ छिरिङ र रामकुमार भुजेल पक्राउ परेका छन्। तर संसदमा प्रतिपक्ष दलले भने यसमा हाई प्रोफाइल व्यक्ति नै संलग्न रहेको भन्दै विरोध जनाइरहेका छन्। सुनकाण्डमा राजनैतिक नेतृत्वको समेत भूमिका रहेको भन्दै आशंका उत्पन्न भइरहेको छ। कतिपय सत्तापक्षकै सांसदले समेत सरकारको विरोध गरिरहेका छन्। यता सरकार भने छानबिन समिति गठन गर्न चासो दिइरहेको छैन। अन्तर्राष्ट्रिय स्तरमा समेत बदनाम हुने गरी भएको सुन तस्करीमा सरकारले खासै चासो नदिएको हो। हालसम्म छानबिन समिति गठन गर्नुपर्ने भए पनि सरकारले व्यवस्था गरेको छ। सुन प्रकरणको अनुसन्धान राजस्व विभागले गर्दै आएको छ। यसै प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा समेत मागिएको छ। दबावमा रहेको सरकारले समिति गठन गर्न आनाकानी गरिरहेको हो। आम नागरिक र सबै दललाई विश्वास लाग्ने गरी अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न आवश्यक छ, तर सरकारले यसमा ध्यान दिन सकेको छैन। यसअघिका सुनकाण्डमा पनि सरकार प्रभावकारी अनुसन्धान गर्न सकिरहेको थिएन, जसका कारण केही सामान्य व्यक्ति पक्राउ पर्ने भए पनि मुख्य नायकले सधैँ उन्मुक्ति पाउने गरेको थियो। अहिलेको तस्करीमा पनि यस्तै अवस्था नआउला भन्न सकिन्न। त्यसकारण सरकारलाई जनसमर्थन पाइने यस प्रकरणको अनुसन्धान प्रभावकारी तरिकाले गर्न जरुरी छ। भ्रष्टाचारका काण्डमा चर्चा कमाएको प्रचण्ड नेतृत्वको सरकारले सुन तस्करी प्रकरणमा पनि ध्यान दिनुपर्ने भनाई अधिकांशको छ। प्रतिपक्ष दलले पनि यही विषयमा विरोध गरिरहेका छन्।